साथीहरू, र आज चाहिँ हामी संसारी पूजाको थानहरू है पर मर्मत गर्न बनाउन गइरहेको छु। र आज क्षितिज परिवार है राई गाउँको पूजा कमिटी लगायत सदस्यहरू सबै गाउँको मिलेर चाहिँ आज पर पूजाको थानहरू के कसो है बनाउनु पर्ने रहेकोले हामी गइरहेका छौँ। र हेर्दै गर्नुहोस् आजको भ्लग पूजा स्पेसल है। पूजा चाहिँ अब संसार पूजा चाहिँ हामी नेक्स्ट विक बनाउँछौँ भने यो हप्ता चाहिँ हामी आज गएर काम गर्नेछौँ त्यहाँनिर। र यहाँ चाहिँ अब हामी गाडी आइसकेको छ प्रयोगदाको पिकअप है। पिकअपमा अब सामानहरू हामी बालुवा गिटी सबै लानेछौँ, हेर्दै गर्नुहोस्। र ए यहाँ हाम्रो समाज सेक्रेटरी धनी मामा अब पूजाको निम्ति है, पूजाको त्यो थान थपेना बनाउनको लागि हामी गइरहेको छौँ।
ए सँगै जानुपर्छ नि। बिहान गएको त 200-300को सक्छ हो। अन्त
यहाँ मसँग
खाना बनिँदैछ भने चाहिँ हुन्छ नि त जोसमा चाहिँ हो।
केवल अङ्कल हुनुहुन्छ। केवल अङ्कल यहाँ भन्नुहोस् है,
हुन्छ हुन्छ भन्न, अब म त सुहाउँदैन भन्नु।
होइन यहाँ अङ्कल हुनुहुन्छ होइन, यहाँ प्रयोगदाको उयोमा हामी चाहिँ आज अब पर संसारी पूजाको जाँदैछ होइन अङ्कल। अन्त यो पहल त राम्रो छ नि त होइन।
राम्रो।
अझै अब समाजको सबै साथीभाइहरूले साथ दिएर समय दिएको चाहिँ अलिक राम्रो हुन्थ्यो नि त होइन। ठिकै छ, जतिजना छ हामी गर्नेछौँ। र साथीहरू आजको भ्लग चाहिँ विशेष के हो भने पूजा है को निम्ति संसारी पूजा अब आउने हप्ता हामी गर्दैछौँ। र आउने हप्तामा चाहिँ तल चाहिँ हामी बनाउनेछौँ है। त्यो थान थपेना चाहिँ अलिक पहिरो सहिरो गएकोले पर्मानेन्ट बनाउनेको निम्ति है बालुवा गिटीहरू बोकेर जाँदैछौँ। र अलिअलि काम गर्नै पऱ्यो है सबैले गरेको बेला। र हेर्दै गर्नुहोस् आजको भ्लग। हामी चाहिँ हाम्रो पूजा स्थलमा आइसकेको छु र यहाँ हाम्रो बुढापाकाहरूले चाहिँ यसो बलबिन्ती मागेर है, किनभने यहाँ सधैँ पूजा गरिरहेको। र अब हामी यहाँ अब मर्मतीको काम है, पूजाको थान थपिने बनाउने काम गरिरहेको छु। र त्यसमा कुनै प्रकारको है हामीबाट गल्तीहरू नहोस् भनेर चाहिँ आज बुढापाकाले चाहिँ यहाँनिर बिन्ती भाव गरिरहनुपर्छ है। यहाँको जङ्गलको देवतालाई, यहाँको देवी देवता सबैलाई एउटा हामी अन्धमूर्ख भए पनि एउटा विश्वाससँग हामीले माफ माग्दै आजको काम नयाँ यो काम सुरु गर्न लागिरहेको छौँ। र सामानहरू चाहिँ यसरी आइसकेको छ है, र अझै आउनेवाला छ। हामी आज ज्यादा चाहिँ छैनौँ, तै पनि जति छौँ ठिकै छौँ है।
र यसरी बुढापाकाले बलबिन्ती मागिसकेपछि हामीले पूजा स्थल निर्माण कार्य क्षितिज परिवारका सभापति श्री विनेश राईको अगुवाईमा सुरु गर्यौँ है। उपस्थिति कम्ती रहे तापनि उपस्थित सबैले पूर्ण मेहनत र श्रद्धासित कार्य गरे र एकदमै सबैजनाले हातमा हात मिलाएर है मजाले मिलेर एकदमै सुव्यवस्थित ढङ्गमा काम गऱ्यौँ र सबै थाक्यो पनि, मजा पनि आयो है। सबै सबैलाई धन्यवाद दिन चाहन्छु।
होइन भन्नुहोस् आजको दुई शब्द।
र आज हामी आइतबारको दिन मेरुङ क्षितिज परिवार राई गाउँको सम्पूर्ण सदस्यहरू मिलेर हामी यो जो वर्षैपिच्छे संसारी माईको पूजा गर्ने गर्छौँ है। र आज चाहिँ हामीले यो देवी पूजा स्थलमा चाहिँ हामीले अलिकति सिमेन्ट, बालुवा, गिटी लगाएर चाहिँ हामीले पूजा स्थललाई चाहिँ अलिक सुविधा को बनाउने कार्यको निम्ति चाहिँ आज हामी यहाँ भेला भएका छौँ। र आज हेर्नुहोस् धमाधम काम चलिरहेको छ, सबै साथीहरू व्यस्त छन्।
अन्त समाजको अब सचिवको नाताले होइन मामा, अब म पनि एउटा सदस्य अब पूजा कमिटीमा छु र अनुपस्थिति चाहिँ धेरै छ नि त यहाँनिर, त्यही भएर चाहिँ के लाग्छ तपाईँलाई, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर, खै के भन्नु, अब समाजको जुन अब एउटा सचिवको हैसियतले हिजो मैले सबै सम्पूर्ण सदस्यगणमा जानकारी गराएको थिएँ होइन, आज उपस्थित होइदिनुपर्छ भनेर। तथापि आजको उपस्थिति धेरै नै कम छ। यो चाहिँ अलिकति अब खेदजनक भनौँ है, दुःख लाग्दो कुरो हो। र यसमा चाहिँ अब बुझेर पनि सबै दाजुभाइहरू उपस्थित भइदिनु पर्ने।
हुन्छ, धन्यवाद।
धन्यवाद।
लु मामा, अब यहाँ मामाले चाहिँ बनमुला कहाँ कहाँ पाउनुभयो?
मलाई
ए यहीँ छ। समयको फल खानु पऱ्यो नि त है।
यस्तो हुन्छ भनेर देखेन न।
हामी बनमुला है।
यसलाई चाहिँ बनमुला भनिन्छ। गरममा खानु एकदम यो स्वास्थ्यको लागि राम्रो हो। भानिसलाई पनि।
धन्यवाद। होइन यो पाएँ नि मैले।
दामी निक्ल्यो, अहिले पनि निक्ल्यो त खास।
चिया break, tea break, tea break, tea break झन्डै एक पिकअप ढुङ्गा फुटाइसकेर टी ब्रेक भएको छ।
बुढो चाहिँ चौकीदार थियो अरे नि त गाउँमा, त्यहाँ आएर बस्थ्यो अरे हो।
मोटा एकछिन गर गर
बसेको पनि ढुङ्गाको नामै बमे।
पछि फेरि हामी सुरु भयो है मामा, एकदम कामतर्फ लागिहाल्यो।
हजुर, कामको तर्फ।
यति चाहिँ भइसकेको छ अहिले, प्रायः 11 बज्यो। यो
हिबुनाम,
घुम्रिङ
हाम्रो भाषामा हिबुनाम भन्छ यसलाई।
बुनाम
यो गोङ्रिङ हो, चिन्ता चार चिन्ता हाम्रो पूजा आजामा यही चल्छ। लामाहरूले को को मेन्तो चलाउँछ भने हाम्रो चाहिँ फुल यही हो खासमा चाहिँ।
यसको है 11 बज्नु आँटेको छ र हाम्रो काम चाहिँ सकिएको छैन र अलिकति यहाँ संशोधन गरिएको छ।
थपनाको
त्यो के भन्दाखेरि थान चाहिँ हाम्रो सधैँ जता घुमेको थियो त्यो चाहिँ पूर्वपट्टि घुमाएको कारणले अलिकति घुमाएको छ है।
अलिअलि घुमाएको छौँ, ठाउँ परेन।
यो चाहिँ अलिकति घुमाइने छ है।
पूर्वपट्टि पूजा गर्दाखेरि पूर्वपट्टि सबै सधैँ फर्केर गर्नुपर्छ भन्ने एउटा उमा छ शास्त्रमा। त्यसो र हामीले यता यता फर्काएको छौँ। यता जङ्गलतिर फर्किँदा चाहिँ दक्षिण पर्यो,
यता यता फर्किनु भएन नि त होइन?
यता चाहिँ दक्षिण पर्यो, यता पूर्व, यता पश्चिम, उता उत्तर।
अब यता फर्काउनु न, यता।
अब त्यसको चेपचेपमा पनि छ ठाउँ होइन।
यो चाहिँ हाम्रो काम अहिले बिसाइरहेको छौँ। सामानहरू अलिक इन्कम्प्लिट भएकोले साथीहरू माथि सडकमा फेरि बलुवा लिनु गएको छ र कोही पानी भर्नु र कोही गिट्टी ल्याउनु। र यो डाँडामा हावा चाहिँ एकदमै ठुलो आइरहेको छ है। हावा चाहिँ एकदमै मजाले चिसो हावा चलिरहेको छ। एकदमै हेर्नुहोस् मेरो केस सेस हावाले उडाइरहेको छ एकदमै। आज दिन जे होस् एउटा भगवान्को नाममा एउटा देवीको नाममा समर्पण गर्न पाइरहेको छौँ, त्यसमै अब खुसी छु। हुनसक्छ मेरो आवाज चाहिँ अब सुनेको छैन होला यो हावाले गर्दा। ए ल है, हाम्रो लन्च आएछ है, दामी खिर मणिकान्टीको हातबाट। आन्टी पाउनु भएको छ? कस्तो छ नि अङ्कल?
एकदम दामी।
तपाईँले पनि कम्प्लेन गर्नु भएन भरे फेरि है।
आन्टीले बनाएको कम्प्लेन गर्नु त मिलेन हो। दामी।
आन्टीले आन्टी अरूले जे भने अङ्कलले त भन्नु पाएन है, आन्टीले भन्यो फेरि है। दुःख सुख है, जङ्गलमा खाना अब यस्तै हो, खानु मिठो। ए खिर आइपुगेछ, दामी भोक लागेको बेला दामी आएछ नि हौ।
खाऊ खाऊ, खान्छ दिन्छु नि म अरूलाई ल, थपी पनि दिन्छु।
आन्टी धन्यवाद, खाएको छैन अब खाएर भन्छु ल, नुन लाग्यो लागेन
ए हुन्छ हुन्छ।
गऱ्यो नि हौ। बिचरा आन्टी त्यहाँ पर हिँडेर आउनुभएछ यत्रो टाढो। कि गाडीमा आन्टी?
आदर्शलाई लिएर आयो नि।
ए आदर्श बाबुलाई अँ ठिकै छ।
हो नि बिचरा भाइ हिँड्न एकछिन भनेर।
भोक लाग्यो खाइदियो, आटेका खाएँ।
100मा 10% छौँ हामी, 100मा 10%, 90% छैन।
10% पनि कम्ती छैन फुपा, हामी त 10% पनि कम्ती छैन भने नि।
एउटा म्याक्सिमम्
दामी भएछ
थप्नु त तलै लानुपर्छ होला।
हुन्छ कम्ती भाइ।
के तपाईँको यो आज यहाँनिर चाहिँ अझै पाक्दैछ दामी चिज, त्यो चाहिँ अब बादमा खाने। खिर चाहिँ आज थपेर खाए मिठो भयो बाबा, खिर चाहिँ मिठो भयो।
त्यो खाएर छुट्टिने,
मर फकेर फोटो खिच्नु पऱ्यो।
त्यो खाएर छुट्टिने कि अब खिर खाइयो अगाइयो आदि भयो, अब तल काम सकेर खाएर छुट्टिने।
महिला जर्किन तलै छ, तलै छ ल जर्किन।
खिरले अगाएर
आज चाहिँ काम गर्छु, अर्को पूजामा काम गर्दैन।
खै ले जाऊ विशाल ओइ विशाल, खैनीले त अलिकति टेक्नु
आज चाहिँ अलिक काम सकाएर पूजामा चाहिँ अलिक रेकर्ड गर्नुपर्छ मजाले।
एकछिन त सन्चो हुन्छ।
हामी त भ्याउँदैनौँ पनि यो त्यो पर काममा लागेको छौँ, के अरे लडाइँमा घोडा भएको जति भइरहेको छौँ हामी त।
मुख मात्रै पाकिन्छ।
खिरले ताकत दिएछ, एनर्जी छ।
लानु पुग्छ चारवटा होइन
काम चाहिँ अब यति आइसकेको छ।
पुग्छ नि, हेर्नु है, त्यसलाई बाँधौँ न तारले भइहाल्छ।
राम्रो चल्दैछ है, एकदमै राम्रो चल्दैछ। अब यहाँबाट जग्गा सर्दैछ हाम्रो ढलाएको जग्गा। गरौँ भयो मामा, बोरामा गरौँ न अन्त, उठाउँ न, नभए राख्नु न, बोरामा उठाउँ। अन्त यहाँ पनि कडा छ नि है, हिमाल त कडा छ नि। ए मजाले निस्क्यो त्यहाँ। यहाँ चाहिँ के गर्छ खोइ यहाँ?
यो चाहिँ तल अब यहाँ पूजा गर्नुभन्दा पहिला है तलको अब देवीलाई पहिला बलमिन्ती माग्छ, यहाँ धुपद्वार गरेर चाहिँ त्यहाँको पूजा सुरु गर्छ।
यहाँ चाहिँ
मसला भएन
मसला ल्याउनु मामा, कति मसला छ?
भयो, माथि पुग्दैन होला कि बनाइदिनुहोस् न।
पुग्छ हौ। अहिले हेर्नु, त्यसरी बनाउँछ नि बलुवा र मात्रै, सिमेन्ट मात्रै थपिदिनुहोस् न त्यहाँ। दुई नागिसक्यो है हाम्रो काम चाहिँ तुर्नु तुर्नु आँटे 2:45 रहेछ।
उहाँ माथि हेर,
अरूले जस्तो पो भन्नु छैन।
अन्त मूर्ख हामी होइन बनाउँदैछौँ है। डेकहरू उडाउँछ न, त्यहाँ मोबाइल छैन फेरि भिडियो बनाएको मात्रै न, काम गरेन भन्छ नि।
आउँछ त फर्किँदैछ त मान्छे। अन्त हुन्छ त, अन्त हुन्छ त।
र हामी चाहिँ अन्त्यमा छौँ र फिनिसिङ चाहिँ यो आएको छ है। र हामी आउँदो हप्ता शनिबारको दिन यहाँ सञ्चालन पूजा हुँदैछ। त्यति बेला नै म तपाईँहरूलाई पूजामा है, पूजाको हाम्रो के प्रकारले कसो गरिन्छ त्यो देखाउनेछ भने आज चाहिँ खालि यो पूजा स्थलको मर्मती कार्यहरू भएको हो है। र यहाँनिर सामानहरू राख्ने गरिएको छ। प्रसादको नाममा खाने हो, डढेकै भए पनि प्रसादको नाममा चाहिँ खाने हो। ए अब जाँदा जाँदा अब लु अब समाजको अब तपाईँ प्रेसिडेन्ट पनि हुनुहुन्छ होइन, आजको अगुवाई तपाईँ नै हुनुहुन्थ्यो। अब हावा चल्दैछ चोटले भन्नुहोस् न।
आज हामीले यहाँनिर जतिजना पनि अब बसेर यहाँनिर काम गरेको एकदम राम्रोसँग यो चाहिँ हाम्रो एउटा समाजभित्र नभएर गाउँठाउँ सबैलाई ठिकठाक होस् भनेर यो यहाँनिर हामीले पूजापाठ गर्छौँ र यस्तै राम्रो होस् भन्ने हिसाबले गर्दाखेरि हामीले यहाँ धेरै धेरै यहाँ काम गर्ने मान्छेहरूले मिहिनेत गर्नुभयो मलाई र सम्पूर्ण टिमलाई नै एकदम खुसी छौँ हामीहरू भन्दै मेरो दुई शब्द समाप्त गर्न चाहन्छु।
धन्यवाद मामा। आजको के कस्तो अनुभव लाग्यो मामा तपाईँलाई? अलिक जोडले बस्छ, आवाज सुन्दैन होला।
एकदमै उत्तम लाग्यो, किनभने धेरै दिनपछिको हाम्रो चाहना हो यो है, समाजले यसरी गरौँला भन्ने। आज हाम्रो प्रेसिडेन्ट दिनेश राईको सहयोगमा है हामीले आज सबै साथीभाइहरू मिलेर, समाजका सदस्यहरू मिलेर यो गर्न सक्यौँ है, पूजा स्थल बनाउन सक्यौँ है हाम्रो संसारको। त्यसमा मलाई चाहिँ बेहतै खुसी लागेको छ, किनभने उमेरको हिसाबले पनि म अलिक बुजुर्ग भएँ कि कता हो, र भाइहरूको जुन जोस जाँगर आज देखेर एकदमै उत्तम लागेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
हामी चाहिँ सबैजना घरतर्फ लाग्दैछौँ है। आजको काम सकेको छ भने अब आउने हप्ता मेरो सञ्चार पूजाको भ्लग अवश्य हुनेछ, तपाईँहरूलाई हेर्नु होला है। र अहिले हामी बाटोमा सानो छोटो भ्लगसँग आजको भ्लग पनि अन्त गर्न गइरहेको छु। हेर्नुहोस् है, म आइपुग्यौँ है। हो आजको दिन राम्रै बित्यो है।
एकदम राम्रो बित्यो, हावा चल्दै पनि राम्रोसँगले बितेर गयो आजको दिन।
बोलेको चाहिँ कतिको सुन्यो पनि
सेटिस भयो काम चाहिँ है आज।
यसलाई हेर्नु, बोलेको चाहिँ कतिको आवाज सुन्छ हो। अब हामी यहाँ ठुलो ढुङ्गामा आइपुगेको छु है। सानोमा चाहिँ यो ठुलो ढुङ्गामाथि चढ्ने एउटा के भन्नु कम्पिटिसन जस्तो हुन्थ्यो हामी साथीहरूमा चाहिँ, को पहिला चढ्ने। यो ढुङ्गा अझै सम्झना छ यो ढुङ्गासँग, यो ठुलो ढुङ्गा। सायद यहाँ त सबै चढेको होला है। यहाँ चाहिँ हामी चढ्थ्यौँ आम्मा केटाकेटीमा। यो ढुङ्गा चाहिँ एकदमै सम्झना छ। सुबिगाउँ तेर्सोको बाटोको सम्झना चाहिँ यो ढुङ्गा छ है मामा। यो ढुङ्गा चाहिँ सम्झना क्या चढेको सुबिगाउँ तेर्सोको बाटोमा, कम्ती ठुलो छैन। यहाँ चाहिँ एउटा किरा भेट्छ, यहाँ खोज्थ्यौँ हामीले। हामी सुबिगाउँको माथि सुबिगाउँ डाँडामा आइपुगेँ। काम गरेर भन्दा म हिँडेर पो गरेँ त,
साह्रो पर्छ
निकै आइपुग्यो।
सुटिङ राम्रो गर है।
के गर्नु सुटिङ?
मल्लिकालाई केही भन्न, समाचार के छ भन्छ।
ए अघि भने नि मैले।
पिकअप सुँगुर छ भन्दैन सायद।
अब चाहिँ आइपुग्नु अरे हामी
आइपुग्न आँट्यो, भैँसेतिर आइपुग्यो।
भैँसेमा आइपुग्यो।
किन भुतै देख्यो भन्छ
जाने।
हावा चल्नु त्यतिकै छ, दिन चाहिँ राम्रै भयो, काम चाहिँ राम्रो भयो हो। यहाँबाट त हामी छुट्टिँदैछौँ अब है। सबैजना आइपुग्यो र हामी सबैजना आयौँ र आफ्नो घरतिर लाग्दैछौँ। त्यसले पनि मेरो आजको यो भ्लग हेर्नुभयो, तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। र मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ है तपाईँहरूलाई धन्यवाद छ भने नयाँ भ्युवर्सहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। ल साथी
दाँत दुखेर
हो, अब दाँत दुखिन्छ भने काम चाहिँ सक्नु भएको छ मजाले। ल सबैलाई फेरि अर्को भ्लगमा भेटौँ है।